ओए होए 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 साथीहरू, यो बजारको एकदमै फेमस र पुरानो व्यापारीलाई मैले अब यहाँनिर यो भिडियोमा जोड्नेछु। दाइ नमस्ते।
नमस्ते।
आज के के ल्याउनु भयो?
आज यही भैँसी एउटा हात्ती भैँसी लिएर आएको, बहुत सस्तो।
बस एउटै?
एउटै।
अरे ओए होए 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 होए, पाडा हो भने त्यो भैँसी हो। हेर्नु साथीहरू, मैले सबैभन्दा पहिला त सर यो हो, यो पाडाको कति हो भनिदिनु त, ठिक्क मिठो।
यसको लास्ट दाम 32,000मा हो।
लास्ट 32, यसमा डिस्काउन्ट?
डिस्काउन्ट भयो त्यही हो, एक आध हजार भयो।
एक आध हजार बस।
नभए
32,000मा यति ठुलो? अरे यति सस्तो। ल यसको भनिदिनु अब, यो भैँसीको भनिदिनु। यो थारो हो कि दुधारू हो?
थारो भैँसी हजुर।
थारो हो?
हजुर।
साथीहरू यो थारो भैँसी भन्नुभएको छ। यसरी थारो भैँसीलाई हेर्नु, थारो पहिला भैँसी देखाइन्छु मैले, थारो भैँसीलाई हेर्नु। साथीहरू गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू आज फेरि पनि मैले नेपालकै सबैभन्दा ठुलो र सबैभन्दा सस्तो र सबैभन्दा फेमस भैँसी बजारको भिडियो लिएर आइसकेको छु। साथीहरू खास गरी यो भिडियोमा मैले यो भैँसी बजार कहाँ लाग्दछ, यहाँ भैँसी पाडाहरू कस्तो कस्तो जातको पाइन्छ र विशेष गरी रेट भाउहरू के कस्तो छ यो बजारमा र यो भैँसी बजारको लोकेसन के हो, यहाँ किन्नको लागि व्यापारीहरू कहाँबाट आउनुहुन्छ, यहाँबाट घरसम्म फर्मसम्म लिएर जाने सिस्टम के हो र धेरै कुराहरू यो बजारबारे मैले यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब भने साथीहरू म यो भैँसी बजारभित्र गएर धेरैभन्दा धेरै रेट भाउहरू के कस्तो छ आजको, विशेष गरी आज 2083 को जेठ महिनाको आज 4 गतेको सोमबारे बजारको अपडेट तपाईँहरूले यो भिडियोमा पाउनुहुनेछ है त। सबैभन्दा पहिला त साथीहरूलाई मैले यो भैँसी बजारको भ्यू भनेको मैले 360मा सरर घुमेर देखाइन्छु, लेफ्टबाट राइटतिर यसरी यो भैँसी बजार लागेको छ भने अब मैले हजुरहरूलाई यहाँनिर रेटहरू भाउहरू र कस्ता कस्ता भैँसी आएका छन् सबै अपडेट दिनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, भिडियो धेरै जानकारी। ल है साथीहरू, ल म एकजना यहाँको एकदमै फेमस पुरानो व्यापारीलाई मैले स्वागत गरेँ। सर नमस्ते, स्वागत छ। सर आजको सोमबारे बजारमा के के ल्याउनु भयो देखाइदिनु न हामीलाई।
त्यही तिनवटा पाडा लाग्यो।
यो हजुरकै हो सर? यो तिनवटा के हुन् सर? जस्तो तिनटै पाडा हुन्?
पाडा। हजुर।
यो के जातका हुन् यिनको हामीलाई भनिदिनु न। जस्तै मुर्रा हो, हरियाणाको?
सबै यिनीहरू मुर्रै हो, हरियाणाको।
अरे क्या बात है, क्या बात है, कमाल गरिदिनु भयो। आजको बजारमा सर एउटै रेट हो कि फरक फरक छ यिनको?
एउटै रेट हो।
तिनटैको?
तिनटैको।
साथीहरू तिनटैको एउटै रेट भन्नुभएको छ, मैले सोध्छु है। सर एउटाको कति हो?
24,000 हो।
24,000 जम्मा?
जम्मा।
ओ my God, यसमा डिस्काउन्ट सर?
डिस्काउन्ट सर अलिअलि भइहाल्छ, 1,000सम्म, 2,000सम्म भयो।
लगभग कति जति? 1,000 2,000सम्म। यति सस्तो?
बहुत सस्तो छ, ठुलो बजार हो नि फेरि।
बाफ्रे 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 बाफ्रे। साथीहरू हेर्नु त, एउटालाई 24,000, हेर्नुहोस् 24,000को। ल हेर्नु त, ओइ होइ, यसलाई 24, यसलाई 24, अरू उताकोलाई पनि 24।
सबै एउटै रेट।
ब ब ब ब ब। अनि अरू पनि देखाइदिनु न सर।
यहाँ दुईवटा यहाँ छन्।
साथीहरू हामी दुईवटा हेर्नेछौँ।
यो 26को रेट।
यो के हो सर? यो पनि पाडा हो अनि उताको पनि पाडा हो। यसको भनिदिनु न, यसो भयो यता होइदिनु न बाबु, यसो यता होइदिनु।
भाक्री भग्ली यार बनावा रे।
साइडमा हो अब तोर बिकाइ गया त अब खाली।
कोही बात नहीं। यसको कति भन्नुभयो सर?
यो 24,000को
यसको पनि 24। यसको कति?
27,000।
यसको 27, यसको 27 है साथीहरू। भने अरू सर कता खानु हजुरको?
अरू भाउ छ यति पाँचवटा।
यति हो। ल Thank you sir है। साथीहरू म यतिखेर भने एकजना अरू व्यापारीसँग गइसकेको छु। दाइ नमस्ते है। नमस्ते।
नमस्ते नमस्ते।
आज एउटै लिएर आउनुभयो?
हजुर हजुर।
यसको रेट कति हो भनिदिनु। पाडा कि पाडी हो यो?
यो पाडी हो।
यो पाडी हो। यसको आजको यो सोमबारे बजारको रेट कति हो भनिदिनु, मिठो दिने रेट।
दिने रेट यसलाई 20,000।
जम्मा यति सस्तो?
जम्मा एकदम सस्तो छ एकदम।
जम्मै मुर्गीको भाउमा दिनुभयो त किन हो यस्तो?
एकदम मुर हो कोही।
ओए होए होए, अरू बजारमा त मैले यसलाई 30,000सम्म सुनेको थिएँ, यसलाई तपाईँले जम्मा 20,000।
हजुर हजुर।
अरे यार कमाल गरिदिनु भयो दाइ।
त्यही त बहुत कमाल भयो।
वाह वाह वाह। ल साथीहरू नि त 20,000को जम्मा 20,000। होए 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 साथीहरू यो बजारको एकदमै फेमस र पुरानो व्यापारीलाई मैले अब यहाँनिर यो भिडियोमा जोड्नेछु। दाइ नमस्ते।
नमस्ते।
आज के के ल्याउनु भयो?
आज यही भैँसी एउटा हात्ती भैँसी लिएर आएको, बहुत सस्तो।
बस एउटै?
एउटै।
अरे ओए होए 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 होए।
त बहुत सस्तो।
ल साथीहरू आज भनेको भाइरल दाइले यो किसिमको भैँसी हेर्नुहोस्, यो साइजको यो कलरको पेट भने बहुत ठुलो छ। ओए होए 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 होए, यति मोटो, यति मोटो दाइ।
हजुर।
यसको रेट भनिदिनु न आजको।
यसको रेट त 70,000 जम्मा आज
जम्मा? ओ my God, oh my God, हेर्नु त 70,000को राँगा जस्तो भैँसी।
त्यसमा 5,000 डिस्काउन्ट।
70, 5000 डिस्काउन्ट भन्नुभएको छ।
यहाँले तिनवटा बुढी बनाइसकेछन्।
5000 डिस्काउन्ट भन्नुभएको छ। ल हेर्नु साथीहरू,
बनाइसकेछन् होइन?
70,000मा 5000 डिस्काउन्ट हेर्नु यो भैँसीको। ल हेर्नु भाइरल दाइले यसरी। ल हेर्नु त साथीहरू, यो चिन्ह लगाइसकेको यतातिरको यो साइजको यो साना ठुला सबै अन्तरे जन्तरे मन्तरे यो चिन्ह लगाइसकेको, विशेष गरी यो बिक्री भइसकेको हो। अब यहाँबाट भनेको पुरै अल नेपालभरि यसरी गाडीमा यसरी गाडीमा यसरी पुरा धमाधम लोड भएर। साथीहरू, म यहाँनिर दुईजना भाइ हुनुहुन्छ, उहाँ भाइलाई मैले सोध्नेछु, एउटा यो भैँसीको रेट सोध्नेछु साथीहरू भने एउटा यसको रेट सोध्नेछु है साथीहरू। हेर्नुहोस्, मैले तपाईँहरूलाई यसको यो पाडा हो भने त्यो भैँसी हो। हेर्नुहोस् साथीहरू, मैले सबैभन्दा पहिला त सर यो हो, यो पाडाको कति हो भनिदिनु त ठिक्क मिठो।
यसको लास्ट दाम 32,000मा हो।
लास्ट 32, यसमा डिस्काउन्ट?
डिस्काउन्ट भयो त्यही हो, एक आध हजार भयो।
एक आध हजार बस।
नभए
32,000मा यति ठुलो? अरे यति सस्तो। ल यसको भनिदिनु अब, यो भैँसीको भनिदिनु। यो थारो हो कि दुधारू हो?
थारो भैँसी हजुर।
थारो हो?
हजुर।
साथीहरू, यो थारो भैँसी भन्नुभएको छ। यसरी थारो भैँसीलाई हेर्नु, थारो पहिला भैँसी देखाइन्छु मैले। थारो भैँसीलाई हेर्नु, यो चाहिँ थारो भैँसी हो है। यसरी छ। यसको रेट सोध्छु, यसको कति हो थारो भैँसीको सर?
यो
ठिक्क भन्नु है, दिने रेट भनिदिनु।
80,000। 80,000। एकदम डिस्काउन्ट पनि गर्न सक्छौँ यसमा।
80,000? होइन, कति हुन्छ डिस्काउन्ट?
अब डिस्काउन्ट त्यही हुन्छ 70,000, अलिक कम अलि हुन्छ 65,000सम्म हुन्छ डिस्काउन्ट।
65, 15,000 डिस्काउन्ट।
अब डिस्काउन्ट नगरे लिन्नन्।
ओए होए होए होए, यति धेरै डिस्काउन्ट, बाफ्रे बाफ्रे। हेर्नु त साथीहरू, 80,000को माल दिने भनेको जम्मा 65,000मा। ल साथीहरू हेर्नु है, हेर्नु यसरी चाहिँ पाइन्छ यहाँ माल भनेको। हेर्नु यति ठुलो राँगा जस्तो भैँसी छ। ल ल ल सर, धन्यवाद है, धन्यवाद।
ल हस् हस्।
ल साथीहरू, यसको मैले सोधिसकेको छु, यसको सोधिसकेको छु 65,000 भन्नुभएको छ भने हो, यसको चाहिँ 30,000 भन्नुभएको छ यसको चाहिँ है त साथीहरू, यसको 30,000। यस्तै यस्तै सस्ता सस्ता भैँसी पाडा राँगाहरू लिन पर्यो भने हजुरहरूलाई पनि यो बजार भिजिट गर्नुहोला। यो बजारको लोकेसन भन्ने छु मैले अब। रूपन्देही जिल्लाको लुम्बिनीदेखि पर्सा चोकदेखि 3-4 किलोमिटर पश्चिममा हरेक हप्ताको सोमबार लाग्दछ भने यतातिर यसरी हाइवे छ, बिल्कुल हाइवेमा। यसको नाम भनेको गाउँको मजिदिया हो। मजिदिया भन्ने ठाउँमा हरेक हप्ताको सोमबार। र यो बजार भनेको विशेष गरी नेपालको सबैभन्दा ठुलो र सबैभन्दा सस्तो भनेर पनि चिनिएको छ साथीहरू। तपाईँहरू अल नेपालबाट यहाँ आएर लिएर जान सक्नुहुन्छ। म यहाँनिर एकजना व्यापारीले भैँसी लिएर उभिरहनु भएको छ भने यहाँनिर एउटा पाडा छ र यतातिर एउटा सानो पाडा छ र यहाँनिर एउटा ठुलो भैँसी छ। यसको रेट मैले सोध्नेछु। सर, यसको रेट कति भन्नुभएको छ भनिदिनु न। यो भैँसी र यो पाडाको यसको
1,20,000।
1,20,000। साथी, यसमा दुध पनि छ, कति लिटर दुध छ?
5 लिटर दुध छ, दुई टाइम छ।
दुई टाइम छ, दुई टाइम 5 लिटर दुध दिन्छ, 5-5 लिटर। रेट भनेको 1,20,000। कति वर्षको भयो यो भैँसी?
थाहा भएन।
भैँसी कति वर्ष भयो त्यो चाहिँ थाहा भएन। साथीहरू हेर्नुहोस्, यो चाहिँ पाडा छ, यसको तल पाडा छ भने यो चाहिँ भैँसी यो साइजको, यसरी एक टाइमको 5 लिटर दुध भन्नुभएको छ। 1,20,000 भन्नुभएको छ। यतापट्टि होइदिनु त भैँसी हल्का घुमाइदिनु न, घुमाइदिनु न, हल्का देखाइदिनु। साथीहरू, म यतिखेर भैँसीलाई हल्का घुमाउन भनेको छु। यो यसरी घाँटीमा बान्नु भएको छ भने यसरी यो साइजको भैँसी हेर्नुहोस्, यो रङको, यसरी 5 लिटर दुध। ल यसको के भन्छ कचौडा थनहरू हेर्नुहोस् कति ठुलो ठुलो छ। यसले दुध पनि खान कोसिस गरिरहेको छ भने यो पाडा र यो भैँसीको भनेको 1,20,000, 5 लिटर दुध छ दोनों टाइममा। ल साथीहरू, तपाईँहरूलाई मैले गाडीबाट भैँसी झार्ने स्टाइल देखाइन्छ, हेर्नु कसरी झर्छ। ल हेर्नु, ल हेर्नु, देख्नुभयो यसरी झर्छ भैँसी। ल हेर्नु, यसको नाम कुनै ठाउँतिर यो गाडीको नाम म्याजिक भनिन्छ भने कुनै ठाउँतिर यसलाई छोटा हात्ती भनिन्छ भने कुनै ठाउँतिर यसलाई विक्रम भनिन्छ। गाडी भनेको यही हो। यसरी भैँसी झारिएको छ। यो बेच्नको लागि आएको है साथीहरू यो बजारमा। सर अब यो बजारमा जान्छ यसरी बजारमा गएर यहाँबाट बिक्री हुन्छ साथीहरू। धेरै साथीहरूले भन्नुभएको थियो कि यहाँबाट घरसम्म फार्मसम्म कसरी लिएर जाने, त्यो बारेमा मैले यहाँको एकजना सरसँग सोध्नेछु। सर नमस्ते।
नमस्ते सर।
सर, यहाँ व्यापारीहरूले जस्तै किन्ने व्यापारीहरूले यहाँबाट किनिसकेपछि आफ्नो घरसम्म फार्मसम्म लिएर जाने सिस्टम के एकदम छोटो मिठो भनिदिनुहोस् न, कसरी लैजाने?
त्यो सिस्टम के छ भने त्यो एउटा अर्को जिल्लामा, एक जिल्लादेखि अर्को जिल्लामा लिँदाखेरि हजुरको अनिवार्य भेटनरी चाहिन्छ।
हजुर।
अरू आफ्नो जिल्लामा एक जिल्लादेखि त्यो रूपन्देही जस्तो भयो, रूपन्देहीदेखि रूपन्देहीमा माल ओसार पसार गर्नलाई या बजारको या गाउँपालिकाको सिफारिस चाहिन्छ या नगरपालिकाको सिफारिस या बजारको रसिद भए पनि पुग्छ।
हजुर। हजुर।
त्यो सिफारिस भए पनि पुग्छ, बजारको रसिद भए पनि पुग्छ।
हजुर। भेटनेरी कहाँ भन्छ सर?
त्यो भए पनि हाम्रो डाक्टर आउँछ, चेक गर्छ, यहीँ बन्छ हाम्रो बजारमा।
हजुर। ए, यहीँ भेटनेरीको कागज बनाएपछि यहाँबाट जहाँ पनि लिएर जान सकियो।
हजुर, ओसार पसार हुन्छ, जानु मिल्नु।